नमस्कार, स्वागत छ हाम्रो यस खुल्लेख अफिसियल युट्युब च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ नेपालमा जलस्रोतको महत्व र विकासका सम्भावनाहरू। यस्तै गरी हामीले सधैँजसो नयाँ नयाँ टपिकहरू लिएर हजुरहरू सामु हामी उपस्थित हुने गर्दछौँ। आज हामी फरक शैलीमा, फरक ढङ्गमा र फरक किसिमको टपिक लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई माया गरिदिनु होला र लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्दै गर्नुहोला। अब भिडियोलाई ढिला नगरी अगाडि बढाउँ र यसको अब हामी परिचयबाट सुरु गरौँ। आकाशबाट हुने वर्षा, जमिन मुनिबाट पाइने पानी, जल भण्डारण साथै हिउँ पग्लेर बग्ने हिमनदी जस्ता नदी नाला आदिको पानीलाई चाहिँ सबैलाई चाहिँ हामीले जलस्रोत भनेर चिन्ने गर्दछौँ। कुनै पनि देशको जल सम्पदाले त्यस देशको आर्थिक विकासमा एकदम महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। जल सम्पदाको दृष्टिकोणले नेपाल चाहिँ एउटा ब्राजिल पछिको दोस्रो धनी देशको रूपमा चाहिँ चिन्ने गरिन्छ र हाल नेपालको उत्तरी सिमानामा पूर्व पश्चिमतर्फ फैलिएर रहेका हिम श्रृङ्खलाहरूबाट जुन हिउँ पग्लेर अविरल रूपमा चाहिँ धेरै नदीहरू बगिरहेका छन्, जसमा चाहिँ गण्डकी, कोशी, कर्णाली, सेती विभिन्न किसिमका नदी नालाहरू बगिराखेका छन्। र ती नदी नालाहरूको नेपालमा सङ्ख्या भन्दाखेरिमा चाहिँ साना ठुला गरी करिब 6000 नदी नालाहरू चाहिँ निरन्तर रूपमा बगिराखेका छन्, जसको लम्बाइ चाहिँ कुल लम्बाइ चाहिँ जसमा चाहिँ 45,000 किलोमिटर अहिले रहेको छ। नेपालले ती नदीहरूलाई नाप्दा चाहिँ 45,000 किलोमिटर चाहिँ रहेको चाहिँ अहिले देखिन्छ। अब त्यस्तै नेपालको समग्र आर्थिक विकास धेरै हदसम्म चाहिँ जलस्रोतको उचित र दीर्घकालीन उपयोगमा निर्भर रहेको छ। अहिलेको नेपालको विकास चाहिँ त्यही जलविद्युतले चाहिँ आदि चाहिँ जलविद्युतले गर्दाखेरि भइरहेको छ। उपलब्ध जलस्रोतले देशको सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइ सुविधा प्रदान गरिराखेको छ भने घरायसी प्रयोजन, औद्योगिक, मनोरञ्जन आदि विभिन्न प्रयोजनका लागि प्रशस्त मात्रामा चाहिँ पुगिराखेको छ। तर हाल यसको अत्यन्त सानो हिस्सालाई मात्र उपयोगमा ल्याउन सकिएको छ। यसबाट चाहिँ करिब 65 लाख हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा चाहिँ अहिले भएको छ भने 1202 मेगावाट जलविद्युत उत्पादन र सबै जनतालाई खानेपानीको सुविधा उपलब्ध गराउन सकिएको छ। नेपालको कुल भूभागको 2.7% जलले ओगटेको छ, जसमा चाहिँ जल सम्पदाको क्षमतालाई विश्लेषण गर्दा नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्ने अनुमान चाहिँ गरिएको छ। तर त्यो चाहिँ अहिले हामीले युटिलाइज यो पानीलाई चाहिँ युटिलाइज गर्न सकेका छैनौँ। तसर्थ यस क्षेत्रले उपयोगको हिसाबले अत्यन्तै ठुलो सम्भावना बोकेको छ जलस्रोतले। यस्तै अब नेपालमा जल सम्पदाको या जलस्रोतको महत्त्व र भूमिकाहरू चाहिँ हामीले निम्नानुसार चाहिँ बुँदाहरूमा चाहिँ पोइन्टमा चाहिँ हामी उल्लेख गरेका छौँ। एउटा रहेको छ कृषि विकासको आधार। जल भनेको एउटा यस्तो वस्तु हो जसले चाहिँ कृषिको लागि चाहिँ महत्त्वपूर्ण योगदान दिएको हुन्छ, जुन चाहिँ जल चाहिँ कृषिको लागि नभई नहुने एउटा आधार स्तम्भको रूपमा रहेको हुन्छ। चाहिँ विभिन्न किसिमका सिँचाइहरू गर्नको निमित्त त्यहाँ चाहिँ कृषि उत्पादनमा चाहिँ सिँचाइको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका जलले खेलेको हुन्छ। अर्को छ औद्योगिकरणको आधार। यो चाहिँ जल सम्पदाले चाहिँ औद्योगिकरणको एउटा महत्त्वपूर्ण हिस्सा ओगटेको छ, जसले गर्दाखेरि चाहिँ पानीबाट चाहिँ विभिन्न किसिमका औद्योगिकहरूको चाहिँ उद्योगहरूको चाहिँ विकास भएको छ, जसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका उद्योगहरू स्थापना भए र त्यसबाट चाहिँ नेपालले चाहिँ आर्थिक विकास गर्न सकेको छ। अर्को छ पर्यटन विकासको आधार।
नेपालमा विभिन्न किसिमका ठुल्ठुला नदी नालाहरू छन्, जसमा चाहिँ ऱ्याफ्टिङको सुविधाहरू, जुन चाहिँ विभिन्न किसिमका झरनाहरू, विभिन्न किसिमका ठुला ठुला नदीहरू छन्, जसले गर्दा चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण गरिराखेको हुन्छ। अर्को छ यातायात तथा सञ्चारको विकास। अब नेपालमा चाहिँ जल सम्पदाले यातायातमा कसरी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने जुन चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ यातायातको आवश्यकता पर्दछ। जस्तै ठुला नदी नालाहरू छन्, त्यसको चाहिँ एकातर्फबाट अर्कोतर्फतिर जाँदाखेरि चाहिँ विभिन्न किसिमका डुङ्गाहरूको सहायता हुन्छ। अनि सञ्चारको विकास, जसले बिजुलीहरू उत्पादन गरेर चाहिँ सञ्चारलाई चाहिँ पुरा ठाउँमा चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ विकसित गर्न सजिलो भयो। अर्को छ स्वस्थकर जीवनको आधार। अब पानी चाहिँ मानव विकासको लागि नभई नहुने एउटा तत्त्वको रूपमा रहेको हुन्छ, जुन चाहिँ पानीले गर्दाखेरि चाहिँ मानिसको जीवनलाई चाहिँ स्वस्थ र स्वस्थ बनाइरहेको हुन्छ। अर्को छ वन सम्पदाको संरक्षण। यसले चाहिँ वन जङ्गललाई पनि संरक्षण गरिराखेको हुन्छ, जसले चाहिँ नियमित रूपमा पानी जलले गर्दाखेरि चाहिँ ती वनस्पतिहरू चाहिँ उत्पादन भइरहेका हुन्छन् र तिनीहरूको विकास भइरहेको हुन्छ। यो चाहिँ नभई नहुने तत्त्वको रूपमा रहन्छ। अर्को चाहिँ रोजगारी प्रवर्धन। जस्तै जल सम्पदाबाट चाहिँ विभिन्न किसिमका उद्योगहरू सञ्चालन भए, पर्यटकीय क्षेत्रहरू भए, जस्तै अब यातायात सञ्चारहरू विकसित भयो भने त्यसमा चाहिँ स्वतः चाहिँ रोजगारीहरू पनि सिर्जना हुने भए जसले गर्दाखेरि। अर्को छ जलविद्युतको आधार। नेपालको प्रमुख स्रोतको रूपमा जल छ र जसबाट चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ जलविद्युत उत्पादन गरेर नेपालमा चाहिँ आफ्नो देशमा चाहिँ भरिपूर्ण रूपमा चाहिँ जल विद्युतको चाहिँ आपूर्ति गरेर बाह्य देशमा चाहिँ निर्यात विद्युत चाहिँ निर्यात गरेर चाहिँ देशको आर्थिक आम्दानी गर्न सकिने भयो त्यसमा। अर्को निर्यात प्रवर्धन, जुन चाहिँ हामीले चाहिँ पानीलाई चाहिँ सदुपयोग गरेर त्यसलाई चाहिँ शुद्ध बनाएर हामीले विदेशमा पनि त्यो पानीलाई चाहिँ बेच्न सक्यौँ। त्योबाट चाहिँ उत्पादन भएको जलविद्युतलाई पनि हामीले चाहिँ विदेशमा चाहिँ निर्यात गर्न सक्ने भयो। अर्को छ नेपालमा जल सम्पदाको विकासमा समस्याहरू के के रहेको छ भन्दाखेरिमा चाहिँ एउटा रहेको छ पुँजीको कमी। सम्पदाको विकासमा चाहिँ समस्याहरू, मुख्य समस्या भनेको चाहिँ पुँजीको कमी छ। हामीसँग पर्याप्त मात्रामा पुँजी छैन, जसले गर्दाखेरि चाहिँ हामीले जल सम्पदालाई चाहिँ विकास गर्न सकिरहेका छैनौँ, त्यसलाई चाहिँ युटिलाइज गर्न सकिरहेका छैनौँ। अर्को छ प्राविधिक तथा दक्ष जनशक्तिको कमी, दक्षताको कमी, जसमा चाहिँ अब हामीसँग दक्ष प्राविधिकहरू छैनन्, दक्ष जनशक्तिहरू छैन, जसले गर्दाखेरि चाहिँ त्यो पानीलाई चाहिँ हामी सही रूपमा चाहिँ सदुपयोग गर्न सकिराखेका छैनौँ। अर्को छ यातायात र सञ्चारको अभाव। हामीसँग पानी जल सम्पदा चाहिँ अधिक मात्रामा छ, तर त्यहाँसम्म जानको लागि निमित्त हाम्रो यातायातको असुविधा छ, भौगोलिक विकटताका कारण सञ्चारले पनि त्यहाँ चाहिँ हामीले पुग्न सकिराखेका छैनौँ। त्यो चाहिँ एउटा समस्याको रूपमा छ हाम्रो। अर्को चाहिँ बजारको अभाव, जुन चाहिँ हामीले उत्पादन गरेको जल सम्पदाबाट जुन चाहिँ हामीले उत्पादन गरेका वस्तु तथा सेवाहरू हुन्छन्, त्यो चाहिँ हामीले बजारको रूपमा चाहिँ बजारीकरण गर्न सकिरहेका छैनौँ। जसरी हामीले कुनै उद्योगहरू सञ्चालन गरे, तर त्यो उद्योग सञ्चालन गरेर त्यहाँबाट हामीले सञ्चालन गरेर त्यो चाहिँ बजारसम्म पुर्याउनको निमित्त त्यसलाई बजारीकरण, त्यसलाई बजार व्यवस्थापन गर्नको निमित्त पनि समस्या रहेको छ। अर्को छ दोषपूर्ण सरकारी नीति, जुन चाहिँ अहिलेको हाम्रो जल सम्पदाको विकासका निमित्त विभिन्न किसिमका प्रयासहरू भइरहेका छन्, सरकारी प्रयासहरू भइरहेका छन्, त्यो चाहिँ नियमित रूपमा अनुगमन भएको छैन, नियमित रूपमा नियमपूर्वक लागू भएको छैन। त्यसलाई सरकारले चाहिँ निष्पक्ष रूपमा चाहिँ हेरिराखेको छैन, जसले गर्दाखेरि चाहिँ दोषपूर्ण सरकारी नीति पनि भयो, नीति नियमहरू चाहिँ बने, तर त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। अर्को छ राजनीतिक अस्थिरता, यो पनि एउटा चाहिँ मुख्य समस्याको रूपमा रहेको छ। अहिलेको युगमा चाहिँ जुन राजनीतिक अवस्था छ त्यो चाहिँ अहिले स्थिरमा छैन। जुन चाहिँ अहिले चाहिँ विभिन्न किसिमका राजनीतिक असरहरू छन्, जसले गर्दाखेरि चाहिँ एउटा पार्टी फरक, अर्को पार्टी फरक, अनि राज्य सञ्चालन पार्टी फरक हुन्छ र जसले गर्दाखेरि चाहिँ जस्तै कुनै पार्टी, एउटा पार्टी अहिले जुन पार्टी सत्तामा छ त्यो पार्टीले चाहिँ एउटा बजेट हाल्ने भयो र अर्को पार्टी सत्तामा जाने बित्तिकै त्यहाँ चाहिँ उसले बजेट हालेको हो भनेर चाहिँ उसले बजेट हालिदिने भएन। त्यसले गर्दाखेरि पनि त्यो सम्पदाको चाहिँ अधुरा रहने भयो, जुन चाहिँ राजनीतिक अस्थिरताका कारणले भयो। अर्को छ भौगोलिक विकटता।
यो भौगोलिक विकटता पनि एउटा मुख्य समस्याको रूपमा रहेको छ। नेपाल एक भौगोलिक विकट क्षेत्र छ, विकटताले भरिपूर्ण क्षेत्र छ, जसले गर्दाखेरि चाहिँ तराई र पहाडमा चाहिँ विभिन्न किसिमका भौगोलिक विकटले गर्दाखेरि विकट क्षेत्रहरूले गर्दाखेरि त्यहाँ यातायात सञ्चारहरू पुग्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो विकास हुन सकेको छैन। त्यहाँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विकसित रूपमा चाहिँ त्यो क्षेत्रको त्यो सम्पदाहरूको त्यो जलको चाहिँ अहिले विकास हुन सकिरहेको अवस्था छैन। यस्तै आजको हाम्रो टपिक यति नै छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? अझै हामीले हजुरहरू सामु विभिन्न किसिमका टपिकहरू लिएर हामी आउने नै छौँ। हस्, धन्यवाद।